यतिखेर हाम्रो बेसमा वरिष्ठ अधिवक्ता बाबुराम दाहाल हुनुहुन्छ। दाहालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार, गुड मर्निङ।
अब यो ढिला नगरिकन मैले नेपाली कङ्ग्रेसकै पुनरावलोकनको आधिकारिकता विवादमा गएँ। नेपाली कांग्रेसको आधिकारिकता विवादमा सर्वोच्च अदालतको अघिल्लो फैसला पुनरावलोकनका लागि जानुपर्ने कानुनी आधारहरू के हो?
अब त्यहाँ के देखिन्छ अहिले भएको आदेशमा, सर्वोच्च अदालतले गरेको आदेशभन्दा दुईटा नजिर उहाँहरूले कोट गर्नु भएको छ। सर्वोच्च अदालतले इजलासले दुईटा नजिरमा के देखिन्छ भनेदेखि प्राकृतिक न्याय सिद्धान्त बमोजिम अर्को पक्षलाई छलफलमा भाग लिन नदिकन एकतर्फी गरेको निर्णय देखिएकोले, अर्को पक्षलाई पूर्ण सुनवाईको मौका नदिएको देखिएकोले पुनरावलोकनको निस्सा प्रदान गरेको भनेको छ है। अब यो नितान्त टेक्निकल कुरा हो, टेक्निकल कुरामा निस्सा प्रदान गरे देखियो है। यो चाहिँ तपाईँको दुई किसिमको हुन्छ, एउटा टेक्निकल, एउटा चाहिँ कार्यविधिगत कुरा हो यो है। अनि अर्को सारवान विधि भन्छ है, सब्सटेन्सियल ल। अब त्यो अनुसारको चाहिँ कुनै तपाईँको प्रश्न उठेको देखिँदैन सर्वोच्च अदालतले अहिले।
ए।
कस्तो देखिन्छ भने यो अर्को पक्षलाई सुनवाईको राम्ररी मौका नदिकन गरेको निर्णय भन्ने आधारमा मात्रै यो अहिले निस्सा दिएको देखिन्छ, पुनरावलोकनको निस्सा है। तर त्यसको कन्टेन्टमा गएर यो कन्टेन्टमा चाहिँ गल्ती गरेको देखियो भन्ने किसिमले गरेको देखिँदैन।
भनेपछि यो मुद्दामा पुनरावलोकनको अनुमति दिनुपर्ने गरी कस्तो नयाँ तथ्य, प्रमाण वा कानुनी प्रश्न केही देखिएको छैन, होइन त्यसो भए?
त्यसकारणले गर्दा नयाँ तथ्य कानुनी प्रमाणको विषय त्यहाँ लेखिएको हामीले अब फैसला आदेश हेर्दाखेरि त्यो देखिँदैन। खालि त्यसमा के देखिन्छ त भन्दाखेरि अर्को पक्षलाई सुनवाईको उचित मौका नदिएको भन्ने आधारमा देखिन्छ। र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा हामीले हेर्दाखेरि के देखिन्छ भने कुनै पनि राजनीतिक दलको विधान, त्यसको सेन्ट्रल कमिटी, त्यसको चाहिँ अरू अरू विभिन्न किसिमका आधारभूत कुराहरू त्यहाँ परिवर्तन भयो महाधिवेशनबाट अथवा गर्नुपर्ने निकाय को हो त्यसबाट परिवर्तन भयो भने निर्वाचन आयोगमा 30 दिनभित्र जानकारी गराउनुपर्छ र निर्वाचन आयोगले पनि त्यसलाई हेरेर अद्यावधिक गरिदिनुपर्छ मात्रै लेखेको छ। अर्को पक्ष विपक्षलाई सोधपुछ गर्नुपर्छ, हेर्नुपर्छ भन्ने व्यवस्था त्यहाँ लेखेको देखिँदैन है।
ए।
अब यसमा चाहिँ सर्वोच्च अदालतले अब पक्ष विपक्षको रूपमा हेरेर सर्वोच्च अदालतले आदेश गरेको देखिन्छ है। एउटै पार्टीभित्र सेन्ट्रल कमिटीको निर्णय, त्यसै गरी महाधिवेशनको निर्णय भनेको पार्टीमा दुईटा हुँदैन, एउटै हुन्छ। किनभने महाधिवेशन भनेको पनि दुइटै पक्षको महाधिवेशन हुने हो, सेन्ट्रल कमिटी पनि दुवै पक्षको हुने हो, अथवा तिनवटा चारवटा जतिवटा पक्ष भए पनि केन्द्रीय कमिटी त एउटै हुन्छ, महाधिवेशन पनि एउटै हुन्छ। र एउटै महाधिवेशनलाई अर्को पक्ष विपक्ष भन्ने प्रश्न हुँदैन, यसमा हुँदैन। त्यसकारणले गर्दा अब यो नितान्त टेक्निकल कुरामा पुनरावलोकन निस्सा दिएको देखिन्छ। अब नेपाली काङ्ग्रेस पार्टी चाहिँ अरू कुनै कारणले, नयाँ प्रमाण फेला परेको कारणले अथवा हिजो दिएको निर्णयमा गम्भीर त्रुटि भएको कारणले भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको देखिँदैन।
सर्वोच्चले एकपटक आधिकारिकता टुङ्गाइसकेको विषय फेरि पुनरावलोकनमा लैजानु भनेको अदालतले आफैले फैसला गरेको माथि विश्वास नगर्नु हो त्यसो भए?
होइन, त्यसो त भन्न मिल्दैन। अब सर्वोच्च अदालतले के छ भने जस्तो सुनवाईको मौका भनेको चाहिँ प्राकृतिक न्याय सिद्धान्त हो, हाम्रो आधारभूत कुरा हो यो है। अब आधारभूत कुरामै अर्को पक्ष जब पक्ष देखिराखेको छ, अर्को पक्षले विरोध गरिराखेको छ भनेदेखि तपाईँले किन अर्को पक्षको कुरा नसुनेको, सुन्नु भए भए हुन्थ्यो। त्यस कारणले अर्को पक्षले के भन्दो रहेछ हामी राम्ररी कुरा सुन्छौँ अनि फैसला गर्छौँ भन्न खोजेको देखिन्छ अहिले है।
भनेपछि अघिल्लो फैसलाबाट आधिकारिकता पाएको नेपाली कङ्ग्रेस पक्षको कानुनी हैसियत अहिले के हुन्छ? पुनरावलोकन हुँदैमा त्यो हैसियतमा तत्काल केही असर पर्छ?
केही फरक पर्दैन। अहिले जुन नेपाली काङ्ग्रेसको जुन अवस्था छ, नुन गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस छ, जसलाई चाहिँ सर्वोच्च अदालतको डिभिजन बेन्चले आधिकारिकता दिइसकेका छ, उहाँहरूले आफ्नो केन्द्रीय कमिटी महाधिवेशन गर्दै हुनुहुन्छ, उहाँहरू आरामले आफ्नो बाटो लाग्दाखेरि केही फरक पर्दैन। यो कसैले स्टे अर्डर दिएर रोकेको पनि छैन है, अदालतले रोकेको छैन। अब यो आफ्नो कोर्स लिन्छ यसले, यो समय लाग्छ, यो तुरुन्त हुँदैन यो। र यसमा चाहिँ अब फुल बेन्चले जुन पहिला हेर्ने न्यायाधीशहरू 5 जना देखियो, अब अहिले पुनरावलोकन निस्सा दिने 3 जना, सुरुमा फैसला गर्ने 2 जना, गर्दा 5 जना, 5 जना न्यायाधीशहरूभन्दा बाहेक न्यायाधीशहरूले यो हेर्नुहुन्छ। अब 3 जना न्यायाधीशले पूर्ण इजलासले हेर्छ र पूर्ण इजलासले दिने निर्णय नै अन्तिम हुन्छ।
हो।
तर त्यो चाहिँ अहिले तत्काल हुन्छ जस्तो मलाई लाग्दैन, त्यो समय लाग्छ। किनभने अब त्यो त नियमित कोर्समा गयो, अब पुरानो नयाँ मुद्दा भन्ने हुन्छ, पुरानो मुद्दा पहिला पालो आउँछ, नयाँ मुद्दा पछि पालो आउँछ। यसले टेक्स the time, यो समय लिन्छ यसले। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसमा अहिले नै कुनै
कति जति समय लिन सक्छ? यसको समयको ग्याप चाहिँ कति हुन सक्छ? लामै समय जान सक्छ?
समय ग्यारेन्टी भन्न सकिँदैन। फुल बेन्च नभइकन हुँदैन। फुल बेन्च भनेको हप्तामा एक दिन मात्रै गठन हुन्छ अहिले सर्वोच्च अदालतमा। अब त्यो एक दिनमा अरू सबै मुद्दाहरूभन्दा यो नयाँ मुद्दा हो, भर्खर दर्ता भएको मुद्दा, दर्ता गर्ने प्रोसेसमै छ यो अहिले। त्यसले गर्दाखेरि यो चिज चाहिँ भइहाल्छ, तुरुन्तै निर्णय हुन्छ भन्ने चाहिँ नि मलाई व्यक्तिगत रूपमा लाग्दैन। नेपाली काङ्ग्रेसले आफ्नो कोर्समा आफ्नो बाटोमा आरामले अगाडि हिँड्नलाई कसैले रोकेको चाहिँ अहिले छैन।
यदि पुनरावलोकनबाट अघिल्लो फैसला उल्टियो भने त्यसले पार्टीको नेतृत्व, निर्वाचन आयोगमा रहेको विवरण, पार्टीका निर्णयहरू वा यी सबै कुराहरूलाई चाहिँ कसरी नत्थी र रुजु गरिन्छ?
अब यस्तो हुन्छ, अब त्यो चाहिँ दफा 51 अनुसारको उहाँहरूले त्यसलाई आधिकारिक के अरे अध्यावधिक मात्रै गर्नुभएको हो निर्वाचन आयोगले। अध्यावधिक गरेको गलत छ भने फेरि हेरेर अध्यावधिक गर, तिमीले पहिला गरेको अध्यावधिक भन्दा अलिकति गलत भएछ, दुवै पक्षको जानकारी लिएर गर भनेर निर्वाचन आयोगलाई जानकारी पठाउनु पनि सक्छ सर्वोच्च अदालतले है। त्यो काम निर्वाचन आयोगको हो, सर्वोच्च अदालतको होइन। एउटा त्यो पनि गर्न सक्छ, तलै पठाउन पनि सक्छ। अर्को चाहिँ होइन यो त गलत भएको रहेछ यसरी गर्नु भनेर। अब तर यो आधिकारिकता विवाद होइन, यो नेपाली काङ्ग्रेस पार्टी शेरबहादुर देउवाको हुने कि गगन थापाको हुने भन्ने आधिकारिकता विवाद होइन। यो आधिकारिकता विवाद भनेको अर्कै दफा छ, त्यसको अर्कै कुरा छ। त्यस कारणले गर्दा यसमा अरू कुनै थप कुरा केही पनि हुँदैन होइन। यसमा चाहिँ अध्यावधिक कुरा गरेको गलत छ भनेर अदालतले भनेछ भने पनि त्यसमा दुवै काङ्ग्रेसै हुनुहुन्छ, शेरबहादुर देउवा र गगन थापा पक्ष दुइटै काङ्ग्रेसै हुनुहुन्छ। उहाँहरूले अब महाधिवेशन गर्नुहुन्छ, महाधिवेशनमा जसले जित्छ त्यसैले चाहिँ नेपाली काङ्ग्रेस चलाउँछ। त्यस कारणले यसले धेरै ठुलो तात्विक असर गर्छ नेपाली काङ्ग्रेसमा। एकदम शेरबहादुर देउवाले जितिहाल्छन्, यो गगन थापा पक्षले हारिहाल्छन्, अथवा गगन थापा पक्षले जितिसके शेरबहादुरले हारिसके भन्ने चाहिँ मैले भन्दिनँ। यो पहिला पनि यस्तो अवस्था थिएन, किनभने गगन थापा पक्षले त्यो आधिकारिकता पाएको मात्रै हो। भोलि महाधिवेशनमा त फेरि गगन थापाले जित्नुपर्छ नि, सधैँभरिलाई उहाँलाई चाहिँ नि पक्का ल तपाईँ चाहिँ आजीवन हुनुभयो भनेर दिएको त होइन निर्वाचन आयोगले गगन थापालाई। भनेपछि अब महाधिवेशन आउँदैछ, महाधिवेशनमा जित्नुपर्छ, जसले जिते पनि त्यसले जित्नुपर्छ, जितिसकेपछि त्यही आधिकारिकता हुन्छ।
अब एउटा अदालतले राजनीतिक दलको आन्तरिक विवादमा हस्तक्षेप गर्दा न्यायिक समीक्षा र पार्टीको आन्तरिक स्वायत्तता बीचको सीमा चाहिँ कहाँ हुन्छ? यतिखेर यो पनि बहस चलेको छ।
अब यस्तो छ हेर्नु, अब यो चाहिँ एकदमै लामो छलफल बहस हुँदै आएको विषय हो। यहाँले भन्नुभएको कुरा अघि यो जस्तो विभिन्न संसदहरू छन्, सङ्घीय संसद, प्रदेश संसदहरू छन्, उनीहरूले गर्नुपर्ने निर्णय, उनीहरूले गर्नुपर्ने बेलामा गर्नुपर्ने निर्णयहरू उनीहरूले नगर्ने अनि त्यसलाई सर्वोच्च अदालतले हस्तक्षेप गरिदिने। त्यसै गरी राजनीतिक दल सम्बन्धी आन्तरिक कुराहरूमा पनि उनीहरूले गर्नुपर्ने कुरा चाहिँ नगर्ने अदालतले। अब यो चाहिँ एकदमै तपाईँको अनलिमिटेड प्रोसेस हुन्छ। हेर्नुहोस्, यो अदालत सबै चिज गरेर लास्टमा अदालतमा गएर जोडिने, सबै चिजमा अदालत चाहिँ नि के अरे यो के गर्छ अदालतले भनेर चाहिँ अदालतप्रति नै मान्छेको सबैको ध्यान चाहिँ त्यहाँ जाने अवस्था हुनु हुँदैन। वास्तवमा यो सबैको आफ्नो आफ्नो काम छ, निर्वाचन आयोगको आफ्नो काम छ, राजनीतिक दलको आफ्नो काम छ, यी सबै कामहरू उहाँहरूले आफ्नो ठाउँमा बसेर पर्फेक्टली काम गर्नुपर्छ। अदालतले चाहिँ नि यसरी हस्तक्षेप गरिरहनु पर्ने अवस्थाको स्थिति चाहिँ कायम गर्नु हुँदैन उहाँहरूले पनि भन्छु मैले।
होइन, जस्तो अब यो फैसलाको आदेशको कुरा हेर्ने हो भने चाहिँ हिजो आधिकारिकता कुन तहबाट टुङ्ग्याइएको थियो, कसरी टुङ्ग्याइएको थियो, बहुमत सदस्य कतातिर छन्, अनि त्यो भित्रको चाहिँ पार्टीको विधान होला, महाधिवेशन होला, केन्द्रीय समितिको हस्ताक्षर, बहुमत र निर्वाचन आयोगमा भएको अभिलेख, सबै कुरालाई सबै प्रक्रियालाई हेरिला नि त होइन यसबेला पनि।
हेरिन्छ। त्यहाँमाथि अझै के पनि देखिन्छ भनेदेखि उहाँहरूले निर्वाचनमा भाग लिइसक्नुभयो, निर्वाचनमा उहाँहरूले टिकट वितरण गरिसक्नुभयो। त्यही निर्वाचनमा फागुन 21 गतेको निर्वाचनमा भाग लिएर गगन थापा पक्षले आफूलाई अगाडि बढाइसक्यो। उहाँहरूले पार्टीमा अहिले झन्डै 6 लाख व्यक्तिहरू उहाँहरूले चाहिँ नवीकरण गर्नुभएको छ, अनलाइन नवीकरण पनि गरिसक्नु भएको छ।
भनेपछि अब पार्टीले एउटा कोर्स लिएर अगाडि बढिसकेको अवस्था छ हगि। र सर्वोच्च अदालतले अहिले दिएको आदेशमा पनि टेक्निकल आधार मात्रै लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो धेरै ठुलो विवाद हो नेपाली काङ्ग्रेसभित्रको भन्ने लाग्दैन। अब हामी रेगुलर मुद्दा गरिरहने वकिलहरू भएको हुनाले अब यस्ता मुद्दाहरू अदालतमा कति छन् कति छन्, तपाईँको 25,000 30,000 मुद्दा छन् होइन सर्वोच्च अदालतमा, त्यसमध्येको एउटा मुद्दा मात्रै हो यो भन्ने मलाई लाग्छ। र यसले कोही मान्छे धेरै उत्साहित हुनुपर्ने, कोही एकदमै निराश हुनुपर्ने मैले के पनि देखाएको छैन।
ए भनेपछि निर्वाचनमा भाग लिएर अन्य प्रक्रियामा कङ्ग्रेस अगाडि बढिसकेको, महाधिवेशनको प्रक्रियामा अगाडि गइसकेका कारणले गर्दाखेरि यसमा धेरै ठुलो विवाद र धेरै ठुलो उछाल आउँछ, परिवर्तन आउँछ, ट्विस्ट आउँछ भन्ने कुरा चाहिँ यो नसोच्दा हुन्छ होइन दाहालजी?
मलाई लाग्दैन। किनभनेदेखि अब त्यहाँ अर्को पक्षलाई सुनवाईको मौकाको विषय उठिया छ होइन। अब सुनवाई होला, अब सर्वोच्च अदालतमा 2 दिन 3 दिनसम्म पनि सुनवाई होला, उहाँहरूका धेरै वकिलहरूले आएर बहस गर्नु होला, ठिक छ, त्यो चाहिँ हुनसक्छ है। तर चाहिँ के छ भने सुनवाईको मौका हुँदा पनि हुने चाहिँ निर्णय त्यस्तै होला जस्तो मलाई लाग्छ है। यो सबै विचाराधीन विषय हो।
नेपाली कङ्ग्रेसको आधिकारिकता निर्धारण गर्दा पार्टीको विधान, राजनीतिक दल सम्बन्धी ऐन, संविधानका होइन अन्य प्रावधानहरू निर्णायक हुँदैनन् र?
हुन्छ। त्यसमा त सबभन्दा पहिलो त राजनीतिक दल सम्बन्धी विधानै हो, उहाँहरूको विधानै हो, नेपाली काङ्ग्रेसको विधान हो। पहिलो तपाईँको आधार भनेको उहाँहरूको विधान हो। दोस्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 हो। अब यो दुईटा नै मुख्य कानुन हो हेर्नुहोस् है। संविधानमा त धेरै लामो कुरा लेखिएको छैन, छोटो कुरा लेखिएको छ र त्यो नियमले ऐनले चाहिँ त्यसलाई इलाबोरेट गरेको छ है। त्यसले गर्दाखेरि यसमा कसैले एकदमै उत्साहित भएको म देखिरहेको छु अहिले बाहिर है।
हो
अब कोही चाहिँ अलिक खिचडीको पर्न खोजेको हो कि जस्तो पनि देखिन्छ।
होइन, कङ्ग्रेसमा त व्यापक छ नि अहिले त, कङ्ग्रेसमा त एकतर्फ हर्ष बढाइ पनि छ नि अहिले।
त्यस्तो अवस्था होइन नेपाली काङ्ग्रेस। त्यो बेकार कुरा हो, त्यो हर्ष बढाइ गरिरहनु पर्ने मैले कहीँ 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 पनि देख्दिनँ। अब यस्तो, अब यतातिर चाहिँ यत्रो चुनाव हारिरहेछ, उतातिर हर्ष बढाइ गर्ने, कोही खिचडीको पर्ने, मतलब यस्तो किसिमको टेक्निकलिटीमा नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टी लाग्नु हुँदैन। र नेपाली काङ्ग्रेसले अब अहिले महाधिवेशन आयोजना गर्ने जसले जित्छ, शेरबहादुर देउवा पक्षले जित्छ कि गगन थापा पक्षले जित्छ, त्यसलाई चाहिँ मानेर जाने, उहाँहरूको चाहिँ कार्यकर्ताहरूले जसलाई स्वीकार गर्नुहुन्छ उहाँहरूले चाहिँ नि के अरे पार्टी चलाएर अगाडि जानुपर्छ। नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले यस्तो यस्तो टेक्निकल सानोतिनो कुरामा जोसिने अथवा चाहिँ खिचडीको पर्ने अवस्था चाहिँ वास्तवमा हुनु हुँदैन। यो देशको लागि राम्रो होइन। यो
यो विवादमा निर्वाचन आयोगको निर्णय र सर्वोच्च अदालतको निर्णय बीच अधिकार क्षेत्रको प्रश्न उठ्छ कि उठ्दैन?
अधिकार क्षेत्रको त किन उठ्दैन भने निर्वाचन आयोगको आफ्नै आफ्नै अधिकार छ, उसले अद्यावधिक गर्ने आफ्नो अधिकार छ, दफा 51 बमोजिम अद्यावधिक गरिदिया छ होइन। त्यो उप सर्वोच्च अदालतमा रिट लाग्छ, हेर्नुहोस् जसले पनि रिट हाल्न पाउँछ। सर्वोच्च अदालतमा रिट हाले होइन शेरबहादुर देउवा पक्षले, र सर्वोच्च अदालतले हालेको रिटलाई चाहिँ उसले खारेज गरिदियो। सर्वोच्च अदालतले यो गलत भयो, तपाईँहरूको चाहिँ रिट हामी मान्दैनौँ, निर्वाचन आयोगले गरेको सही छ, तपाईँहरूले दिएको रिट चाहिँ गलत छ भनेर भनिदिइसक्यो। अब डिभिजन बेन्चले भनिसकेको कुरा अहिले पुनरावलोकनमा गएर उल्टिने नउल्टिने भन्ने त होइन, तर मानिलिउँ उल्टेछ भने पनि नेपाली काङ्ग्रेसमा त्यत्रो ठुलो ड्रास्टिक चेन्ज किन आउँदैन भनेदेखि त्यो चाहिँ नि तपाईँको गगन थापा पक्ष आउट भएर शेरबहादुर देउवा पक्ष इन हुने होइन।
जस्तो यो उल्टिने कुरा पनि त अघि तपाईँले भन्नुभयो नि त, यसको हस्ताक्षरको कुराहरू होला, बहुमतको कुराहरू होला, विशेष अधिवेशनको कुराहरू होला, सबै कुरा हेरिएला नि त होइन?
यसमा के हुने हो भने छ छ छ छ सबै हेरिन्छ, सबै डिभिजन बेन्चले सबै हेरेर गरेको छ होइन। त्यहाँको दुईजना न्यायाधीशले सबै हेरेर गर्नुभएको छ, निर्वाचन आयोगले पनि सबै हेरेर निर्णय गरेको छ होइन। अब हुने फुल बेन्चको बहसमा पनि हुने हेर्ने त्यही त हो नि, नयाँ कुरा त कुनै उठिएर आएर हेर्ने विषय त छैन
कतै यो संवैधानिक इजलासमै जानुपर्ने अवस्था त आउँदैन नि होइन यो विवाद?
होइन। त्यसमा अब यो
संविधानको व्याख्यामा पनि गम्भीर प्रश्नहरू उठेको भनेर चाहिँ कतै यसलाई लम्ब्याउने उ त हुँदैन।
होइन जाँदैन, मैले त्यस्तो जाने अवस्था देख्दिनँ। अब यो राजनीतिक दल सम्बन्धी एउटा चाहिँ नि विवाद हो, उहाँहरूको चाहिँ यो देशको एउटा ठुलो राजनीतिक दल मध्येको एउटा राजनीतिक दल हो नेपाली काङ्ग्रेस। त्यसमा चाहिँ अदालतले पनि सकेसम्म लम्ब्याएर धेरै ढिला पनि गर्नु हुँदैन। यो चाहिँ हुनेसम्म अदालतले पनि यसलाई अग्राधिकार दिएर हेर्छ होला मेरो विचारमा है। त्यस कारणले त्यसरी यसलाई टुङ्ग्याउनुपर्छ, टुङ्गिन्छ। र यसमा कोही पनि मैले नेपाली काङ्ग्रेसका मान्छेहरू खुसी हुने अथवा दुखी हुने यो दुइटै चाहिँ उहाँहरूको बचकना हो। उहाँहरू दुइटै पक्षले त्यो गर्नुपर्ने केही जरुरी छैन, मैले देखाएको छैन।
यो मुद्दालाई कानुनी भन्दा बढी राजनीतिक विवादलाई अदालतमा लैजाने प्रयास भनेर बुझ्न मिल्छ त्यसो भए?
होइन, मिल्छ यो राजनीतिक कुरा। अब तपाईँको चाहिँ नि हामी दुईटा पार्टीका सभापति हुने को हुने भन्ने चाहिँ नि विवादलाई लिएर जाने, अदालतमा लगेर विवादित बनाउने, यी सब कुराहरू गर्नुभन्दा पार्टीभित्रै आफूले बहुमत सिद्ध गर्ने र आफूले चाहिँ के अरे निर्णय गराउनेतिर मान्छे जानुपर्छ, राजनीतिक दलका मान्छेहरू जानुपर्छ।
अदालतकै भर पर्ने, अदालतकै पछि लाग्ने, अदालतले जे निर्णय गरिदिन्छ त्यतातिर लाग्ने भन्दा अदालतले यद्यपि विवाद आइसकेपछि निर्णय गर्नैपर्छ, अदालतले हेर्नुहोस्, अदालतले नाइ भन्न सक्दैन। तर पनि चाहिँ राजनीतिक दलहरू भनेको आफै मिल्ने र आफैले गर्ने कुरा हो। हामीले विश्वमा ठुला ठुला राजनीतिक दलहरूले देश चलाइराखेका छन्, उनीहरूको आन्तरिक कुरामा यसरी यत्रो ठुलो अदालतमा गएर आन्तरिक कुरामा ठुल्ठुलो विवाद भएको हामीले देखाएको छैन कि। त्यसैले यो राजनीतिक दलको आफ्नो मतलब चाहिँ आफ्नो हैसियत अनुसारको काम गर्न उहाँहरूले नसक्नु भएको, त्यहाँभित्र विश्वासको वातावरण नभएको, त्यहाँभित्र एकाअर्कामा सहिष्णुता नभएको देखिन्छ। र नेपाली काङ्ग्रेस जस्तो यत्रो एउटा चाहिँ ऐतिहासिक पार्टी र एउटा डेमोक्रेटिक पार्टीले यस्तो किसिमको स्थिति नेपाली काङ्ग्रेसमा आउनु हुँदैन थियो, आएको छ। र उहाँहरू मिल्नुहोस्, मिलेर जसले जित्छ त्यसलाई मानेर जानुहोस् नेपाली काङ्ग्रेसका साथीहरू भन्न चाहन्छु मैले।
होइन, तपाईँको कानुनी विश्लेषण अनुसार पुनरावलोकनले अघिल्लो फैसला उल्ट्याउने सम्भावना वा चाहिँ यथावत राख्ने सम्भावना कतिको देख्नुहुन्छ, कुन आधारमा?
अब हेर्नु, अब यसमा मैले तपाईँलाई अघि सुरुमै पनि निवेदन गरिसकेँ, यसमा टेक्निकल कुरा जस्तो अर्को पक्षलाई सुनवाईको मौका नदिएको रहेछ ल है भनेर चाहिँ पुनरावलोकनको निष्ठा दिएको देखिन्छ। हेर्नुहोस् है, अब अर्को पक्षलाई सुनवाईको मौका दिने विषय मात्रै हो यो भन्ने देखिन्छ त्यो अहिलेको चाहिँ पुनरावलोकनको आदेशमा है।
ए, तर संस्थापन पक्षको त निकै ठुलो गम्भीर आशंका छ नि त।
अब सुनवाई गर्दा
फेरि शेरबहादुर देउवाजी आउँदै हुनुहुन्छ होइन, हङकङबाट ठुलै सन्देश बोकेर।
होइन, अब यसलाई त मान्छे एउटा व्यक्ति कोही कताबाट आउँदै हुनुहुन्छ है, अब कहाँ जाँदै हुनुहुन्थ्यो, कहाँबाट कता आउँदै हुनुहुन्छ।
उहाँहरू त अघि नेपाली कङ्ग्रेसका सहमहामन्त्रीले मलाई भन्दै हुनुहुन्थ्यो रवि र बालेनले चाहिँ कङ्ग्रेसमाथि खेले, न्यायालयमाथि खेल्न लाए भन्दै हुनुहुन्थ्यो होइन, भर्खरै यसभन्दा अगाडि।
अब रवि बालेनजीहरूले न्यायालयमा खेल्ने त्यो मैले कहीँबाट पनि देखाएको छैन है। त्यस्तो किसिमको अदालतलाई आक्षेप, अदालतलाई यसरी आक्षेप नलगाउँ भन्छु मैले है।
तर उहाँले चाहिँ आरोप लाउनु भएको थियो क्या सहमहामन्त्रीले भर्खरै।
अदालतले यस किसिमको कसैको खेलाइमा लाग्ने, कसैको खेलाइको पछि लाग्ने गर्दैन।
अब गगन थापाको बढ्दो क्रेज देखेर चाहिँ कङ्ग्रेसमा सभापति शेरबहादुर देउवालाई नै स्थापित गर्ने, नेकपामा प्रचण्डलाई गर्ने, एमालेमा ओलीलाई गर्ने रविको डिजाइन हो यो भन्नुभयो उहाँले भर्खरै।
होइन, त्यो त कस्तो देखिन्छ भने अब त्यो कसैले मनको लड्डु घिउसँग खानुको अर्थ अर्कै होला है। तर मलाई लाग्छ यी तिनटै पार्टीमा अहिले चाहिँ यी तपाईँले अघि नाउँ लिनुभएका बुढा व्यक्तिहरू जो चाहिँ फेलियर भइसकेका छन्, अब उनीहरूको पक्षमा यी तिनटै पार्टीमा बहुमत छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन है। मान्छे संसार कहाँबाट कहाँ पुगिसक्यो, तपाईँको चाहिँ नयाँ मान्छेले नयाँ सोचमा काम गर्नुपर्ने अवस्था छ। अब तपाईँ फेरि ब्याक टु मङ्गलमान भएर उही पुरानो चाहिँ तपाईँको बुढा नेतृत्वमा जाने, उही पुरानो तरिकाले चाहिँ यी तिनवटा पार्टी चलाउने हो भने त त्यो पार्टीको औचित्य सिद्धिन्छ भन्ने लाग्छ मलाई।
भनेपछि जाँदा जाँदै यसको कानुनी जुन बहस अब होला पूर्ण इजलासमा त्यो जाला, केही समयसम्म अदालतले यसमा चाहिँ डिस्कस छलफल चाहिँ गर्ला, दुई पक्षको चाहिँ बहसलाई सुन्ला। तर अन्ततोगत्तो नेपाली कङ्ग्रेसले चाहिँ लोकतान्त्रिक पद्धतिबाट महाधिवेशनले नै उसलाई चाहिँ कमजोर बनाउने कि बलियो बनाउने, को आउने को नआउने भन्ने कुरा क्लियर छ होइन यो अदालतभन्दा पनि।
निर्णय गर्छ र क्लियर छ। र नेपाली काङ्ग्रेस अहिले जुन अवस्थामा छ त्यही अवस्थामा महाधिवेशन हुन्छ। दुवै पक्ष मिलेर महाधिवेशनमा जानुको कुनै अर्थ छैन, त्यो जानै पर्छ, नजानुको कुनै अर्थ छैन, जानै पर्छ उहाँहरू दुवै पक्ष मिलेरै। र त्यहाँ गइसकेपछि झन्डै 6 लाख मान्छेहरूले त्यहाँ चाहिँ रिन्यू गरेको छ, अहिले अनलाइन रिन्यू गरेको छ।
हो,
त्यत्रो मान्छेले रिन्यू गरेको पार्टीमा यस किसिमको चाहिँ टेक्निकल विवाद चाहिँ उहाँहरूले उठाउनु हुँदैन। र त्यहाँ चाहिँ जसले जित्छ उसले चाहिँ महाधिवेशनमा जित्नेले पार्टी चलाउँछ, अर्को चाहिँ बस्छ। त्यस कारणले चाहिँ उहाँहरू जस्तो डेमोक्रेटिक पार्टीले अब यो वितण्डा गर्ने, कसैलाई स्वागत गर्नेका नाउँमा चाहिँ हो हल्ला गर्ने, कसैलाई अनावश्यक आक्षेप लगाउने, यी सब कुराहरू चाहिँ उहाँहरू जस्तो एउटा डेमोक्रेटिक पार्टीका नेताहरूले गर्न सुहाउँदैन भन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।